नमस्कार, 안녕하세요। म दिल्ली नेउपाने, तपाईलाई स्वागत छ आजको क्लासमा। आज हामी 14औं दिनको क्लासमा छौँ र ओरिजिनल अथवा नेटिभ कोरियन नम्बर है, नेटिभ कोरियन नम्बरको बारेमा हामीले आज अध्ययन गर्नेछौँ। ल आउनुहोस् क्लासलाई अगाडि बढाउँ। पहिलो नम्बर एकलाई के भन्छ? हाना। हाना है, हाना भन्ने, एक भनेको हाना। नम्बर 2 छ हाना थुल, नम्बर 2 मा थुल है, हाना थुल। नम्बर 3 मा सेत, नम्बर 4 नेत, नेत। नम्बर 5 थासत, थासत। नम्बर 6 यसत, यसत। 7 इल्गोप, इल्गोप। 8 यदल, यदल। 9 आहोप, आहोप। 10 यल। ल रिपिट गरौँ है, म भन्दै जान्छु, तपाईँ पनि ट्राई गर्नुहोस् ल। हाना थुल सेत नेत थासत यसत इल्गोप यदल आहोप यल। हाना थुल सेत नेत थासत यसत इल्गोप यदल आहोप यल। कति सजिलो छ कि यहाँनिर हेर्नुहोस् है, अलिकति छुट्याइदिउँ ल, हामीले पार्ट छुट्याइदिउँ न है, यसलाई अलिकति जुम गरौँ। हेर्नुहोस् है, पार्ट छुट्याएर हाना थुल एकचोटिमा भन्ने, हाना थुल है, हाना थुल। त्यसपछि सेत नेत, कस्तो यहाँ रिदम मिलेको छ नि त होइन, सेत नेत, हाना थुल सेत नेत, यो दुईटा भयो होइन, दुई दुईवटा। त्यसपछि थासत यसत, हाना थुल सेत नेत थासत यसत, अनि इल्गोप यदल, इल्गोप यदल, हाना थुल सेत नेत थासत यसत इल्गोप यदल आहोप यल, आहोप यल। हेर्नुहोस् है कति सजिलो, रिपिट गर्नु त। हाना थुल, हाना थुल सेत नेत थासत यसत इल्गोप यदल आहोप यल। 10सम्म त याद भइहाल्छ। अब यस्तै गरेर रिपिट गर्ने, लेख्ने है, लेख्दै रिपिट गर्दै गर्ने प्र्याक्टिस गर्नु होला, अनि मजाले सम्झिन्छ, जान्नै पर्छ है यति नम्बरहरू त। ल 10सम्म भयो। अब 10 भन्दा अगाडि कसरी पढ्ने त हेरौँ है। हामीले सिनो कोरियन नम्बरमा के गरेका थियौँ, 11 भन्ने बेलामा 11 लेख्दा 10 प्लस 1 गरेका थियौँ नि होइन, ठ्याक्कै त्यही हुन्छ है, यहाँ पनि नेटिभ नम्बरमा पनि त्यही नै हुन्छ। ल हेरौँ है त अगाडि 11 हेर्नुहोस् त, यल हाना कति हो यो 11, 11मा कति हुन्छ 10 प्लस 1 हुन्छ होइन। 10लाई के भन्ने यल भन्ने, एकलाई के भन्ने हाना भन्ने, हाना सरी हाना है, यल हाना। हेर्नु त यहाँ ठ्याक्क यसरी यहाँ बनेको छ नि त यल हाना है। अब क्रमसँग यसरी नै जाने के, यल हाना भयो हो। अब यल थुल, यल थुल है त, अनि यल सेत, यल सेत, 13लाई के भन्दो रहेछ यल सेत, 11 12 13 यसरी थाहा पाउने है। अब हामीले काउन्ट गर्दै जाँदाखेरि यल हाना, यल थुल, यल सेत, यल नेत, यल थासत, यल यसत, यल इल्गोप, यल यदल, यल आहोप, अनि 20लाई के भन्ने सुमुल भन्ने है। 20लाई के भन्ने रे सुमुल भन्ने, सुमुल है त, 20लाई सुमुल भन्ने। ल यहाँसम्म ठिक छ। अब हामीले के गर्थ्यौँ, 20लाई 2 इन्टु 10 गरेर गरेका थियौँ हो, सिनो कोरियन नम्बरमा हामीले यसरी गरेको थियौँ नि त। अब यहाँ चाहिँ अलिकति फरक हुन्छ, यो 10 20 30 40 भन्दै जाँदा 90सम्म चाहिँ फरक हुन्छ है, यो चाहिँ याद गर्नै पर्छ फेरि। अब 10लाई त यल भन्छ, थाहा भइहाल्यो। अब 20लाई सुमुल भन्ने कुरा थाहा पाउनु पर्यो। ल क्रमसँग हामीले 1देखि 10सम्म चाहिँ मजाले घोकेरै भए पनि याद गर्नु पर्यो, मजाले गीत गाउँदै होइन, हाना थुल सेत नेत थासत यसत इल्गोप यदल आहोप यल भन्नु पर्यो। त्यसपछि 11देखि 19सम्म क्रमशः यही हो, 10 प्लस 1 जोड्दै जाने हो। अनि 20देखि 29सम्म पनि, सरी 21देखि 29सम्म पनि त्यही नै हो, 20 प्लस 1 गर्दै जाने हो है। अनि 31देखि 39 सम्म पनि त्यही हो, 30 प्लस 1 गर्दै जाने हो, क्रमसँग त्यसरी नै जाने हो हैन। ल अब अगाडि चाहिँ हामीले के याद गर्नुपर्छ भने यसरी 10लाई के भन्छ अरे? यल भन्छ, तपाईँले जानिसक्नु भएको छ, 10लाई भन्छ यल। 20लाई के भन्छ? 20लाई सुमुल, सुमुल है, 20लाई भन्छ सुमुल। 30लाई सरुन, सरुन, सरुन है। जसो अब यहाँ 11 लेख्दा यल हाना लेख्यौँ हामीले हैन, अनि 12 लेख्दा एल थुल लेख्यौँ हैन। अब 1 देखि 10 सम्म भनौँ 9 सम्म त जान्नै पर्यो हो, 9 सम्म त जान्नै पर्यो। अब हामीले यलसँग यल हाना हो, यल थुल गरेर 11 12 अब यसरी हाना थुल सेतनेत गर्दै जान्छौँ हैन, 10मा जोड्दै जोड्दै जान्छौँ। अब हामीले 20मा पनि त्यसरी नै गर्ने हो क्या। 20मा के गर्ने हो? सुमुल हाना भनेको के हो? 21 हैन, 21 हो है। अनि सुमुल थुल 22, सुमुल अनि सेत 23, यसरी क्रमसँग जाने। अनि 30लाई के भन्दो रहेछ? सरुन भन्दो रहेछ हैन। अब त्यस पछाडि अब 31 भन्नु पर्यो भने के भन्ने? सरुन हाना। 32 भन्दा सरुन थुल। अनि 39 भन्दा के भन्ने रे? सरुन। अनि 9लाई के भन्छ? आहोप, सरुन आहोप। यसरी क्रमसँग जाने है। तपाईँले आइडिया पाइसक्नुभयो। अनि कपीमा मजाले चार्ट बनाएर राख्नुहोस् है, 1 देखि 100 सम्म अनिवार्य रूपमा लेखेर राख्नुहोस्। यदि बुझ्नु भएन, कन्फ्युजन भयो भने मलाई कमेन्ट बक्समा सोध्नु होला ल, म रिप्लाई गर्छु नि। अब अगाडि हेरौँ है। अब 40लाई माहुन, माहुन भन्ने ल, 40लाई माहुन भन्ने। अब 41 42 भन्ने पनि तरिका त त्यही नै हो। 41 भन्दा के भन्ने? 40 भनेको के हो? माहुन हो। अनि हाना थपेपछि के भयो? 41 भयो, ठिक छ। अब 42 भन्दा पनि कुरा त्यही नै हो, माहुन अनि ठुल। 39 भन्दा पनि कुरा त्यही नै, सरी 49 भन्दा पनि कुरा त्यही नै हो, माहुन अनि लास्टमा आ होप है त। यसरी जाने है। 99 सम्म जाने तरिका यही नै हो। अब हामीले 10 देखि 90 सम्मको पनि घोक्नु पर्यो ल। ल हेरौँ, 50लाई के भन्छ? सुइन। त्यसपछि 60लाई यसुन, यसुन। 70लाई इरुन, इरुन। 80लाई यदुन, यदुन। 90लाई आहुन, आहुन। 100लाई के भन्छ? फेक नै भन्छ, 100लाई फेक नै भन्छ है। ल अब यहाँनिर एउटा सम्झिनै पर्ने कुरा के चाहिँ छ भने म स्पष्ट रूपमा भन्छु ल, सम्झिनै पर्ने कुरा यस्तो छ। अब यल सुमुल सरुन माहुन, यल सुमुल, यो पनि यहाँ राइमिङ मिलाउने के, यल सुमुल सरुन र माहुन उस्तै उस्तै छ नि हैन। यल फरक छ, सुमुल फरक छ, यसलाई फरक भन्ने, एकै ठाउँमा चाहिँ जोडेर यो दुईटालाई एउटा वर्गमा राख्ने। यल सुमुल 10 देखि अनि 90 सम्म पनि घोक्ने है, याद गर्नुपर्छ। 1 देखि 10 सम्म हामी जसरी याद गर्छौँ नि घोकेर अथवा गीत गाएर हुन्छ कि लेखेर हुन्छ, कसरी हुन्छ, जसरी याद गर्छौँ त्यही तरिकाले अब यहाँ चाहिँ 10 देखि 90 सम्म पनि मजाले याद गर्ने क्या। अब 100 भन्दा माथि खासै जानु पर्दैन नेटिभ कोरियन नम्बरमा, त्यो आवश्यकै छैन है। 10 देखि 90 सम्म पनि मजाले घोक्ने, 100लाई के भन्छ? फेक भन्छ। अब यहाँनिर सम्झिने तरिका क्या, यल सुमुल, यल सुमुल, यो दुईटा भयो, अघि हानाथुल भने जस्तै। अनि सरुन र माहुन, 3 र 4 चाहिँ सरुन र माहुन भनेर सम्झिने, 30 र 40 हुन्छ नि हैन। सरुन माहुन हो, सरुन माहुन 30 र 40। अनि 50लाई चाहिँ सुइन भनेर सम्झिने, 50लाई सुइन, सुइन भनेको 50 भनेर दिमागमा ट्याक्क त्यसलाई एउटा हुक लगाएर राख्नु पर्यो। त्यसपछि 60लाई के भन्छ?
यसुन भन्छ। यसुन कसरी भयो? अनि 6लाई यसत भन्छ नि हैन, 6 को पहिलो अङ्क अक्षर चाहिँ के छ? य छ नि, य छ नि हैन। हेर्नु त 6 को पहिलो अक्षर य हो नि, हो। 6 सम्झिँदाखेरि यसत भन्छौँ भने हामीले य सम्झिहाल्ने, त्यसपछि यसत भन्छौँ नि त हैन। अनि यसुन, यसुन भनेको 60, यसत भनेको 6, यसुन भनेको कति? 60 भनेर हामीले ट्याक्क सम्झिनु पर्यो। त्यसपछि हेर्नुहोस् है, 7 को सुरुको अक्षर के छ? इल छ नि हैन, इल छ नि। 7मा यहाँ 7 के अरे 70मा पनि कति छ? इल छ नि हैन सुरुको अक्षर। ल 7 7 कति? इल भनेर ठ्याक्क सम्झिहाल्ने। त्यस पछाडि 70 भन्दा इरुन, इरुन है। 7 भनेको इलगोप, 70 भनेको इरुन, इरुन, इल इल दुईटाको ट्याक्क सम्झिने। अनि इरुन, यसुन इरुन, 60 र 70, यसुन इरुन भनेर सम्झिने। त्यसपछि 8मा के छ सुरुको अक्षर? य नै छ नि त हैन। अनि यहाँ पनि 80मा सुरुको अक्षर के छ? य नै छ। अनि य दल हो नि, य दल हो नि त 8 भनेको। त्यसरी 80 भनेको कति त? यदुन, यदुन, यदुन। 8 भनेको यदल, 80 भनेको यदुन। ठ्याक्क लिङ्क गरिदियो भने हामी त त्यसको बेसमा ठ्याक्क उतापट्टि सम्झिनु कति सजिलो हुन्छ हेर्नु त। 60 70 80 भनेको ठ्याक्कै यहाँदेखि कनेक्ट हुन्छ कि। अनि 90 पनि हेर्नुहोस्, 90 को सुरुको अक्षर आ छ हो, अनि 9 को सुरुको अक्षर पनि के छ? आ छ। आ आ ठ्याक्क सम्झिहाल्छ नि त हो। यो 6 देखि 9 सम्म त ठ्याक्कै कस्तो सजिलो छ कि सम्झिन पनि। अनि आहोप छ भने आहुन, आहुन, आहोप 9, आहुन भनेको कति? 90, आहुन भनेको 90। 100लाई त सम्झिनै परेन, 100 त फेक हो, सिनोमा पनि फेक हो, सिनोमै याद गरिसकेका छ हामीले। अनि यता नेटिभमा पनि फेक भइहाल्यो। अनि 10लाई पनि खासै सम्झिन त जरुरत छैन, किनभने हामी 1 देखि 10 सम्म घोक्दा घोक्दै एल भन्ने 10 हो भनेर त जानिसकेका हुन्छौँ। अब सम्झिन कतिवटा पर्यो? सुमुल सरुन माहुन 20 30 40, सुइन भनेकोलाई छुट्टै राखिदिनुहोस् 50, अनि यसुन इरुन एदुन आहुन यो भनेको कति? 60 70 80 90। अनि 100लाई के भन्छ? फेक भन्छ। सकि त हाल्यो, कति सजिलो छ। अब 11 देखि 19 सम्म, 21 देखि 29 सम्म, 31 देखि 39 सम्म क्रमैसँग तरिका त्यही नै हो लेख्ने है। 80 प्लस 1 गरेपछि 81, 90 प्लस 1 गरेपछि 91, क्रमैसँग त्यसरी नै जाने। अब त्यो चार्ट भर्ने काम 1 देखि 100 सम्म एउटा चाहिँ टेबल बनाएर ट्याक्क लेखेर राख्ने काम चाहिँ तपाईँको जिम्मामा दिएँ मैले है। ल अब अलिकति सम्झिनै पर्ने कुराहरू छ, त्यो कुराहरू के रहेछ हेरौँ ल। पहिलो नम्बरमा ना, दोस्रो थुल, तेस्रो सेत, चौथो नेत। हाना थुल सेत नेत हामीले त सुरुमै याद गरे हो हैन, हाना थुल सेत नेत। अब यो चारवटा नम्बरलाई चाहिँ के गर्ने भन्नुहुन्छ भने यो चारवटा नम्बरलाई चाहिँ ट्याक्क हामीले हान थु से नै भन्नु पर्यो के। हान थु से नै, हानालाई के भन्ने? हान, हान, हानाको पछाडिको यो ना हटाइदिएर यहाँ पछाडि तलतिरपट्टि चाहिँ नझुन्डाइदिने, हान भयो। अब थुलको तलको र हटाइदिएर थु मात्रै भयो। सेतको तल झुन्डेको स हटाइदिएर से मात्रै भयो। नेतको तल झुन्डेको स हटाइदिएर ने मात्रै बाँकी रह्यो, ने है त। हान थु से ने, ल हान थु से ने 1 देखि 4 सम्म यति भन्नु पर्यो है। हाना थुल सेत नेत। अब यो हामीले सुरुमा नम्बर पढ्ने बेला त यसरी अब याद गरियो पढियो होइन। अब लेखाइमा बोलाइमा अब हामीले एउटा मात्रै जस्तो केही कुराहरू भन्नु पर्यो भने हामीले काउन्ट गर्दाखेरि अब एउटा भन्नु पर्यो भने हाना भनेर भनिँदैन कि, हाना भनेर भनिँदैन। हामीले काउन्टिङ अहिले पढ्छौँ पछाडि होइन। जस्तो कि अब एउटा कुनै चिजलाई गे भनेर भनिन्छ होइन, गे, हान गे भन्यो भने एउटा कुनै चिज भनेर भन्यो भने त्यो चाहिँ के भयो, एउटा चिज भयो। हाना गे भनिँदैन, हान गे मात्रै भनिन्छ, थु गे भनेर भनिन्छ होइन। जस्तो कि अब हामीले एउटा पेनलाई भन्नु पर्यो भने छारु भनेर भन्छ होइन, यो डन्डी आकारको चिजलाई चाहिँ छारु भन्छ। एउटा पेन्सिल पेन भन्नु पर्यो भने हान छारु पेन्सिल भन्नु पर्यो के होइन, त्यसरी भन्नु पर्यो। एकवटा पेन्सिल भन्नु पर्यो। छारु भनेको पेन्सिल हो, यो डन्डी आकारको चिजलाई चाहिँ छारु भनेर भन्छ। त्यो हामी नेक्स्ट क्लासमा पढ्ने नै छौँ।
अनि 3 र 4 लाई पनि त्यसरी नै हान थु से ने भन्नु पर्यो, तल झुन्डेको फाचिमलाई चाहिँ हटाउनु पर्यो। अर्को पनि एउटा पोइन्ट छ है, अर्को भनेको के छ त? 20 छ। 20लाई पनि सुमुल नभनेर सुमु मात्रै भनिन्छ, सुमु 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 है। ख्याल गर्नुभयो नि, उच्चारणको नियम थाहा पाउनु भएको छ नि होइन? सुमु सुमु है त, सुमुल नभनेर सुमु यति मात्रै भन्ने। ल यति 5वटा नम्बर त के नै गाह्रो छ र सम्झिन, एकदम इजी छ, कति इजी इजी होइन, यो त सम्झि नै हाल्छ। हान थु से ने अनि सुमु, यति भए त भइहाल्यो। अब म चाहिँ 25 वर्ष भएँ भन्नलाई के भन्नु पर्यो? सुमु। अब तलतिरको यो र के भयो? हट्यो, भनिँदैन, लेखिँदैन पनि है, सुमु। अनि 5लाई के भन्छ? के भन्छ अरे 5लाई? सुमु थासत साल इम्निदा, 25 वर्ष हो, अथवा म 25 वर्षको भएँ भन्नलाई छनुन अगाडि जोडिदिने, छनुन सुमु थासत साल इम्निदा है त। यसरी भन्न सकिन्छ क्या। त्यही भएर यति 5वटा नम्बरहरू त याद गर्नु पर्यो नि त। सुमु अनि ने से थु हान, 1 देखि 4 सम्म र 20 नम्बरलाई याद गर्ने। यो तल झुन्डेको अक्षरहरू लेखिँदैन, अनि हानामा चाहिँ पछाडिपट्टिको ना हटाएर तल फाचिममा न लगाइन्छ, हान भनेर भनिन्छ। कति सजिलो छ, यति कुराहरू त याद भइ नै हाल्छ नि, गाह्रो केही पनि छैन है। एकचोटि सरर हेरौँ है त। हाना थुल सेत नेत थासत यसत इल्गोप यदल आहोप यल, ठिक छ, 1 देखि 10 सम्म। 11 यल हाना, यल थुल, यल सेत, यल नेत, यल थासत, यल यसत, यल इल्गोप, यल यदल, यल आहोप, सुमुल। अब 21 देखि भन्दै जाँदा के भन्ने? सुमुल हाना, सुमु थुल, सुमुल सेत, सुमुल नेत, सुमुल थासत, यसरी क्रमसँग भन्दै जाने है। अनि 30 भन्दा चाहिँ सरुन है, सरुन हाना, सरुन थुल भन्दै जाने। ल हेरौँ है, अब 10 20 30लाई के भन्छ 90 सम्म हेरौँ। 10लाई यल, 20लाई सुमुल, 30लाई सरुन, 40लाई माहुन, 50लाई सुइन, 60 यसुन, 70 हिरुन, 80 यदुन, 90 आहुन, 100लाई त फेक भन्छ। हामीले यो त जानिसकेका छौँ। अनि यो 6देखि 9सम्म, 6देखि 9सम्म र 60देखि 70सम्म त लिङ्क गरेर पढ्न जान्नुभयो नि होइन। यसतको यसुन, इलगोपको इरुन, यदलको यदुन, आहोपको आहुन होइन, सजिलो छ नि। अनि 10 त याद भइ नै हाल्छ। अनि माथिको तिनवटा सुमुल, सरुन, माहुन, अनि 50लाई सुइन, सुइन भनेको 50 ट्याक्क याद गर्ने क्या। अब यति जान्यो भने नम्बरमा लगभग सकिन्छ, गाह्रो केही पनि छैन है त। ल आजको क्लासलाई यति नै गरौँ। केही कुराहरू नबुझ्नु भएको भए चाहिँ कमेन्ट सेक्सनमा लेख्नुहोला, अनि स्क्रिनमा वाट्सएप नम्बरहरू पनि छ, अनि त्यहाँ गएर म्यासेज छोड्न पनि सक्नुहुन्छ। म सकभर रेस्पोन्स गर्ने प्रयास गर्छु र बुझाउने प्रयास गर्नेछु। भिडियो मन परेको छ, बुझ्नु भएको छ भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला ल। अनि सब्सक्राइब गर्न चाहिँ झनै नबिर्सिनुहोस् है त। ल नमस्कार, खामसामनिदा, नेक्स्ट क्लासमा भेटौँ ल।